Hello everyone, good morning.
Hello everyone.
टिका टिका।
ल ल ल ल।
ह्याप्पी बर्थडे छोरी। छोरी त यहाँ। ल।
Happy birthday.
Happy birthday छोरी, यता। टिका देखेर आन्टीको।
ल हाउ।
टिका देखेर यस्तो गर्दैछ हो। आज चाहिँ मेरो छोरीको बर्थडे हो। आजको दिन चाहिँ ऊ टुप्लुक्क आएको थियो है, टुप्लुक्क हस्पिटलमा जन्मेको थियो है। यहाँ चाहिँ छ उसको लुगा आज लगाउने हो। बर्थडे चाहिँ नमनाउने, खालि मन्दिर जाने। यो मेरो, यो सावनको हो, आइरन गरेर राखिदिएको छु हो। अनि यो चाहिँ हिजो किनिदिएको क्लिप, यी सानो बटे हो। हेयरब्यान्डहरू लाउनु मान्दैन नि त, त्यही भएर चाहिँ क्लिप किनिदिएको छु। अब यतो कपालमा टक टक चेपिदिउँ भनेर। सो म चाहिँ यत्तिकै छु। म चाहिँ मन्दिर जानुपर्ने आज होइन, म चाहिँ मन्दिर जाँदिनँ। मम्मी, आन्टी, सावन जानुहुन्छ नानीलाई लिएर। अन्त म चाहिँ जाँदिनँ, म चाहिँ घरमै साफसफाइ गर्दैछु हो। हाम्रो चाहिँ बर्थडे नमनाएको किनभने नि अब फर्स्ट बर्थडे पनि हो है, नानीलाई त्यस्तो याद पनि हुँदैन। अस्ति चिना हेराउँदाखेरि पनि भन्नुभएको थियो नि त, के भन्छ, पूजै गराइदिनु मन्दिरमा लगेर भन्नुभएको थियो। त्यही भएर चाहिँ पूजै गर्नु लाँदैछ मन्दिर। आजको खास चाहिँ त्यस्तो केही छैन, खालि सबले विस गर्नुहोस् होला मेरो छोरीलाई है, राम्रो राम्रो आशीर्वाद दिनुहोस् होला। अन्त त्यति हो, हेर्दै गर्नुहोस्। यो चाहिँ अब मन्दिर जान आँटेको मम्मीहरू, सामानहरू यहाँ छ। मम्मी रेडी भइसक्नु भएको छ हो। खिर खाजै खानुपर्छ होला है मम्मी, खिर खाजा। ए उयो चाम्रे भात बनाइदिउँ, चाम्रे। रेडी हुँदैछ अरे। सावन यहाँ रेडी हुँदैछ। नानी चाहिँ यहाँ रेडी। खै आन्टी देखाइदिनु त यता। टुटु। यस्तो उभिएको त फोटो खिचाउनु। नानी चाहिँ रेडी छ अब।
Uncle.
Bye bye.
By गर्दै मम्मालाई।
बाई बाई छोरी।
हाई गाइस भन्दै।
अङ्कल।
अलिक छोडिदिएको छ
साह्रो बोला त।
अङ्कल।
बोल।
So guys, very good morning. हामी चाहिँ अब मन्दिर आइपुगेको छु। आज छोरीको बर्थडे।
दुर्गा मैया माता की जय। नमस्ते दुर्गा भवानी जगत जननीमा, नमस्ते दुर्गा नमस्ते दुर्गा भवानी जगत जननीमा, जय हो माँ दुर्गा भवानी जगत जननीमा, जय हो दुर्गा माता की जय।
हाम्रो गाउँको दुर्गा मन्दिर हो। यो चाहिँ हाम्रो गाउँको।
खै यहाँनिर चढाउनु चाहिँ।
आलु आलु टिङ टिङ गरेर।
बबुवा दियो। दियो घुमाइदियो नि तैँले भनेको। हुँदैन नानीसँग। ल यो फल चढा। कुन बिचबाट यहाँ गणपति बाबालाई यहाँ चढा न उनीहरूलाई।
Today is my birthday. Today is my birthday.
पेटीदारमा पो लाउनुपर्छ त।
ए म त भगवान् भगवान् राजा यहाँ आऊ, यहाँ लगाइदिनु हुन्थ्यो।
अहिले सामान यो चढा। भाइले चढाउँछ नि। पो गणपति बाबादेखि यो।
हाम्रो चाहिँ नानीहरू प्रसाद बाँड्दैछ। गणेश भगवान्लाई चढाउँदैछ, शिव भगवान्लाई, त्यहाँदेखिको दुर्गा मातालाई।
आन्टी कतिजना छ बाँडिदिनु ल भन्न ल।
पुस्तक पुस्तक। यहाँ चाहिँ मेरो काली डुल्दैछ है। आनु उठानु।
आउनु आउनु भित्र लु, जिउमा गर्नुपर्छ। ए काली हाई भन है। Hello hello everyone, good morning भन। Today is my birthday. ए खोइ हाई गरिदेऊ न, हाई गरिदेऊ छिटो काली।
ल।
सकियो। जाउँ जाउँ काली जाउँ, टिङ टिङ गर्नु, टिङ टिङ घन्टी घन्टी हेर यो घन्टी।
ओइ भाइ, मन्दिर पस्दा मात्रै घन्टी बजाउनु पर्छ, निक्लिँदा बजाउनु हुँदैन। हिँड। म ढोग गरेर आइज न।
ल
बन्द गरिदियो त्यो दरवाजाहरू सबै लगाइदिनु है। चाबी चाहिँ नलाउनु, नलाउनु कि चाबी चाहिँ नलाउनु। नयाँ घर
खै मेलो चोली।
अँ अरे।
हाई भन्थ्यो।
धन्न त्यो बुहारीको के मनाएर सधैँ
हाई।
आमै खै ए ठिकै भएछ त।
खुल्ला गरेर सुत्थ्यो अरे हो। के मनाएर डर लागेर चाहिँ।
आमै आमै
ल हेर काली हेर, बाफ्रे चुन्नी खोलिदिन्छु।
भत्काएको भए अरू भन्दा पनि त्यो खिर्कीबाट तान्थ्यो होला भन्ने त झिलिङ्ग भएर यहाँ फेरि माथि सुत्नु झन् टाढा घर बर्खामा थाहा हुँदैन।
चुन्नी मात्रै खोल्दैन एकछिन होस्। हेत्तेरिका, आउने बित्तिकै टाढिनुपर्छ मसँग। हाँसेको मलाई हप्पाका देऊ, हप्पाका देऊ।
त्यस्तो बिल्डिङमा त झन् के थाहा हुँदैन।
अब चाहिँ यहाँ खाना बनाउँदैछ हामी हो। यहाँ चाहिँ मिक्स भेज छ।
मासु बनाएको
के को मासु हो यो?
मासु त बनाएको।
पनिर फ्राई गरेको हो, नन ए भेज उयो मासु है।
त्यो पनिर टेस्ट गर्नु,
पनिर केही तालेको छैन, तेलमा मात्रै फ्राई गरेको। अनि यहाँ छ मसला है पनिरको, टमाटर प्याज हो, आमन्ड छ, अनि तिल, अनि लसुन, अदुवा।
पनिर टेस्ट गरेको हौ। क्यासियो क्यासियो
ए आमन्ड पो भनेछ, क्यासियो पो छ त हो। त्योहरू यो चाहिँ पकाउनु पर्छ 10 मिनट जस्तो पकाएर चाहिँ यतिको भएर चाहिँ अब यसलाई पेस्ट बनाउनु पर्छ हो।
ए हो र म्याडम,
म चाहिँ आज बटर पनिर बनाउन आँटेको नि त
पनिर मिठो रहेछ, राम्रो रहेछ।
हो, बटर पनिर बनाउन आँटेको। मलाई चाहिँ खासै मन पर्दैन कि, तर सबलाई मनपर्छ अरे हो। अन्त आन्टीलाई माइजूलाई आज खाना खानु बोलाएको, बर्थडे चाहिँ नमनाए पनि होइन, खाना खानु मात्रै बोलाएको हो। अब म यहाँनिर बनाउँछु। आज चाहिँ नानीको बर्थडे चाहिँ यत्तिकै बित्यो गाइस हो। अनि हामीले खानासाना पनि खाइसक्यो, सबले खाइसक्यो। यता माइजूहरूलाई, माइजू मामा माइजू बोलाएको थिएँ, यता आन्टी अङ्कल हो। अन्त खानासाना खाइसकेर पनि हामी चाहिँ यसो डुल्नु निस्केको थियो कि भरे यहाँ त हेर्नु हात्तीले त यी बाङबुङ पार्दैछ हो। यहाँ चाहिँ यो चाहिँ माइजू हाम्रो उता सुसा माइजूहरूको पछि हो कि नानी एकैछिन ल। ताबा चाहिँ ताबा खानै आएको नि है आन्टी। हेर्नु ए ताबा यस्तो कलिलो कलिलो ताबा चाहिँ नि खाएन रहेछ त फेरि। ए यहाँ हेर्नु यस्तो पार्दैछ हात्तीले त। अनि घर पनि भत्काएछ यहाँ पर। हाम्रो देपाहरूको चाहिँ उयो के पो घर पनि भत्काइदिएछ, त्यही बाटो गएर पनि है घर पनि भत्काइदिएछ हो। थाहा पाएन अरे, बिहान उठ्दा मात्रै थाहा पाएछ। यस्तो हुन्छ है गाइस हात्ती कतिलाई कस्तो मनपर्छ होला कि हात्ती हेर्नु, नदेख्नेहरूले त कस्तो हात्ती कस्तो हेर्नु मन लाग्यो भन्दै बेङ्गल सफारीहरू जान्छ हात्ती हेर्नु कि। हाम्रो यहाँ लाइभ हेर्नुपर्छ हात्ती, के के चाहिँ गर्छ हात्तीले भनेर। यहाँ त खतरा, त्यहाँ राख्नु न, अहिले फर्किँदा उयो गरौँ ल। चिलाउँछ नि उयसले अन्त तापाले बाँसको उयो हो। यो बाटो चाहिँ आउँछ हात्ती, उता खोला छ हो। यसो घुम्नु त मजा आउँछ नि यो बाटो।
गाईहरू पनि देखाइदिउँ न, गाईगोरुहरू
यहाँ हेर्नु न यसरी गाई गोरु भैँसीहरू यसो चर्छ है, मजा लाग्छ तर हेर्नु चाहिँ यस्तो है।
रमाइलो।
हाम्रो गाई चाहिँ कहाँ छ? हाम्रो गाई
ऊ तल होला,
देख्दैनौँ, म त चिन्दिनँ।
त्यही त रहेछ त्यही।
म त चिन्दिनँ गाई हो, सेतो सेतो चाहिँ छ
साङ्गो
पाङ्ग्रे अरे। बाबाहरूले कहाँनिर उयो गर्दैछ भन्नुभएको?
के
यो बिजनबारी नै छाड्दैछ त दाल रोप्नुलाई।
ऊ ऊ ऊ तल्लो छ नि फाडेको हो, त्यसको पछाडिलाई
अँ ए हामी चाहिँ कालो दालको लागि चाहिँ यहाँनिर फाड्दैछ परनिर,
फाडिसक्यो नि होइन?
आज पनि फाड्दैछ भन्दै थियो हल्का।
ए
अब चाहिँ यसो डुल्नु निस्केको हामी। मेरो सामान पनि आएछ, मेरो आएछ आन्टी, नानीको होइन।
मैले भेस्ट मगाएको थिएँ एउटा हो, हेरौँ कस्तो रहेछ। उयोवाला भेस्ट मगाएको थिएँ, केटीले लाउँछ नि पुरा यसो सिम्पल होइन, त्यस्तो मगाएको थिएँ 300 रुपियाँमा हो। हेरौँ कस्तो आएछ। यी हेर्नु है, हात्तीले चाहिँ उहाँ यहाँ हो, यी बाँस बाँस यो ताँबाकै लागि आएको हात्ती। ताँबाको सिजन भयो भने पनि यस्तो हुन्छ हो। कटहरको सिजनमा पनि कटहर लान्छ। अनि नरिवलकोमा त हुँदैन है, नरिवल पनि फल्यो भने आइहाल्छ हो, गन्धले थाहा पाउँछ। ए हेर्नु त, अब केही त राख्नु भएन। कतिले त बिचरा उयो खेती नगरेको होइन।
त्यही भएर खेती नगरेको भन्नु न।
हाम्रो एक अस्तिको साल चाहिँ मकै रोपेको थियो, मकै पनि बाङबुङ उयो के भन्छ एउटा पनि थिएन अरे हौ, अम्रिसो के पनि थिएन, त्यस्तो बनाइदिएको थियो। अनि आलु रोपे, आलु पनि आलुधरि खाने अन्त हात्तीले खनेर, त्यस्तो हो। अनि योपालि चाहिँ धान पनि रोपाइ भएन हाम्रो, किनभने हाम्रो उता बारीमा चाहिँ अब पहिलेको जस्तो उयो छैन नि त। त्यो घर बनाएर पनि होला है आन्टी, पानी आउने बाटो नभएको,
होइन, अब अहिले कसले खेती गर्दैन नि, चासो लिने पानी हाल्दैन नि त कसले।
पानी छैन है, पानी नभएर चाहिँ हो, पानी जामिनुपर्छ नि त उयसमा बारीमा। अन्त धान पनि रोपेन योपालि। अब बिस्तारै बिस्तारै सबै हट्दै जान्छ है खेतीबारी पनि।
यो त बाँदर देखाएको
सबै खाली छ बारी योपालि, नभए यो ड्याम्मै हुन्थ्यो नि,
यो बारीहरू हो, जङ्गल भइरहेको। यता देखेको नि बारी हो, जङ्गल भएको।
सब बारी जङ्गल भएको। पहिले यो बिजन बारी पनि त ड्याम्मै हुन्थ्यो अरे।
अनि यहाँ सातवटा हात्ती बसेको यहाँ हाम्रो आन्टी थाहा छ।
कहाँ अन्त आन्टीहरू सानो हुँदा सातवटा हात्ती बसेको, त्यहाँ बच्चा पनि पारेको होइन।
बच्चा चाहिँ होइन, हात्तीहरू होला हौ, बच्चा हात्तीहरू होला हौ, सातवटा छ।
उयो यहाँनिर देमाहरूको चाहिँ रोप्दैन धानहरू, यो बारी होइन, यहाँ हुन्थेन।
ए यो उनीहरूको होइन, पल्लो मात्रै हो।
ए उताको चाहिँ।
यो चाहिँ यता उहाँ माथि
लु हेर्दै गर्नुहोस् है गाइस, हाम्रो यस्तै छ जिन्दगी।
हात्ती होला ऊ सिमलटो देखायो नि।
ए यहाँ पनि आएको हात्ती, सिमल तरुल पनि खाएछ हो। यहीँनिर चाहिँ घर भत्काएको छ, म तपाईँलाई झलक्क भए पनि देखाइदिन्छु ल। हजुर यहाँनिर चाहिँ भत्काएको थियो अस्ति नै पनि यहीँनिर भत्काएको थियो, बनाएको हो, फेरि भत्काएको छ अरे। साबुनले चाहिँ नानीलाई यस्तो बल ल्याइदिएछ है, मजा रहेछ कहाँबाट ल्याइदिएको यहाँ। अन्त नानीको बर्थडे चाहिँ त्यतिकै बित्यो होइन, केही पनि गरिनँ हामीले, देखिहाल्नु भयो तपाईँहरूले है। योपालि चाहिँ एकदम नमनाइदिएको, केक पनि नकाटिदिएको हो। उसको लागि योपालि त्यस्तो राम्रो थिएन, नकाटिदिनु भन्नुभएको थियो, अन्त नकाटिदिएको। अन्त खास गरी हो भने चाहिँ नानीहरूलाई क्यान्डल फुकाउनु पनि हुँदैन अरे होइन, क्यान्डल चाहिँ फुकाउनु हुँदैन, केक त काट्नुहुन्छ भन्छ है। अनि तर हामीले चाहिँ योपालि नगरिदिएको। त्यही हो, अब हेराउनेले पनि भन्नुभयो नगर्ने, अब नानीहरूको लागि हो होइन, उनीहरूको लागि के राम्रो हुन्छ के नराम्रो हुन्छ त्यो त हेरेरै गर्नु पऱ्यो नि त। हर साल हेरेरै गर्छ। यहाँ सानवीको पनि हर साल देखाएर नै उयो बर्थडे गर्नुहुन्छ नि त। हुन्छ गर्नु, केक काट्दा हुन्छ, माछा मासु चलाउँदा हुन्छ भन्यो भने गर्नुहुन्छ, अनि हुँदैन पूजा लाउनुपर्छ भन्यो भने चाहिँ पूजा लाउनुहुन्छ होइन, त्यस्तो प्रकारले गर्नुहुन्छ। अनि हामीले पनि हाम्रो पनि नानीको त्यस्तै गरेको, देखाएर एकपल्ट देखाएको थिएँ, अन्त हुँदैन नगर्नु भन्नुभयो, त्यही भएर चाहिँ हामीले नगरेको। फेरि सोचे पनि कि सानै पनि छ होइन, भर्खर त 1 वर्ष लाग्दैछ, अब उयो डल्लै छ नि त है, अब अर्को साल छ, 2 वर्ष पुग्दाखेरि ऊ अलिक बोल्ने हुन्छ, मजाले हिँड्ने हुन्छ। अनि त्यति बेला बरु उसको साथीहरू है गाउँको छेउछाउकोहरू बोलाएर चाहिँ अलिक भए पनि गरिदिने त्यति बेला चाहिँ हो। अन्त त्यही भनेर चाहिँ योपालिको बर्थडे यतिकै गयो, बोरिङ भयो होला है हेर्नुमा पनि, अब यस्तै छ। ल हेर्दै गर्नुहोस् होला, बाई बाई।